गणतन्त्रको मसिया ठान्ने माओवादी विपक्षमा पुगेपछि विरक्तिएर भनिरहेको छ, आगामी चुनाव एक्लै लड्ने हो। तर विभिन्न तथ्य र तथ्याङ्कहरू केलाउने हो भने उसको आगामी यात्रा 5 सिटतर्फ कायम हुनेछ। 2064को निर्वाचनपछि लगातार घटिरहेको माओवादीको साख यसै फर्कनेवाला छैन। के हो त वास्तविकता? माओवादी काङ्ग्रेस र एमालेलाई मौका मिले पटक पटक धोका दिएको, मौका नपाए पटक पटक धोका खाएको पार्टी हो नेकपा माओवादी केन्द्र। 10 वर्षे सशस्त्र जनयुद्ध सकाएर शान्तिपूर्ण राजनीतिमा फर्किएको माओवादी यो 16 वर्षमा अधिकांश समय अरूकै भर परी सत्ताको सवारी गर्यो। अर्थात् जसको विकल्प खोजेर जङ्गल पस्यो, जसले माओवादी नेताको टाउको मोल तोक्यो, त्यही त्यही पार्टीसँग मिलेर सरकार चलाउनु पर्ने माओवादीको बाध्यता बनिदियो। अहिले लगातार 9 वर्ष सत्तायात्राको सौभाग्यबाट बाहिरिएपछि माओवादी जनतामा गएर भन्दैछ, अब हामी सुध्र्यौँ, 2084को चुनावमा बहुमत चाहियो, हामी कायापलट गर्न सक्छौँ। यहाँ प्रश्न रहन सक्छ कि यतिका वर्षसम्म सरकारमै रहेको माओवादी फेरि किन ढाँट्न खोज्दैछ? उनीहरूको लजिक हो, हामी सरकारमा थियौँ, सत्य हो, तर एकल सरकार चलाउन नपाउँदा हामीले जनयुद्धको स्पिरिट अनुसार काम गर्न सकेका छैनौँ। अर्थात् अब आउँदो चुनावमा एक्लै लडेर एकल सरकार चलाउन चाहन्छ माओवादी। यही मुद्दा लिएर आफूहरू सुध्रिएको भन्दै जनतामा जाने अभियानलाई तीव्रता पनि दिएको छ। के माओवादी सुध्रिएको हो त? विकल्प होइन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084को चुनावसम्म सरकार बनाउन खेलमा नलाग्ने भनेर जनता फकाइरहेकै समयमा सरकार फेर्न विभिन्न प्रस्ताव लिएर गए। भलै उनी यदि स्थिर रहिदिने हो, आफ्नो एजेन्डा र बोलीमा अडिने हो भने माओवादीको सम्मानजनक उपस्थिति आगामी संसदमा हुन पनि सक्छ। तर अहिले 32 सिटमा पार्टी खुम्चिनुको एकमात्र भागीदार प्रचण्ड नै हुन्। 2084मा पाखा लागे भने त्यसको भागीदार पनि प्रचण्ड नै हुन सक्छन्, किनकि उनको बहुरङ्गी चरित्रका कारण। नत्र माओवादीले आफूलाई बलियो बनाएर आगामी निर्वाचनमा एक्लै लड्ने योजना बनाइरहेको छ। पहिलो पार्टी नै दाबी गर्न नसकिएला, तर अहिलेको सिट सङ्ख्या कायम राख्न सक्ने हैसियतमा माओवादी पुग्न सक्छ। किनभने अहिले धेरै ठाउँमा माओवादीले काङ्ग्रेसको मतले जितेको हो। त्यसबाहेक खराब भन्दा पनि कम खराबको सूचीमा माओवादी पर्दा केही कारणहरू छन् जसले माओवादीलाई आगामी निर्वाचनमा बलियो देखाउन सक्छ। पहिलो, उपनिर्वाचनको परिणाम। 2080 मङ्सिर 15 गते सम्पन्न स्थानीय तहको निर्वाचनले शिथिल माओवादीमा बल भरिदियो। 41 स्थानमा भएको उपनिर्वाचनमा काङ्ग्रेस एमाले बीच नै प्रतिस्पर्धा हुने आकलन भइरहेका बेला माओवादी पनि सशक्त ढङ्गले प्रस्तुत भयो। माओवादीले 11 स्थानमा जित निकाल्यो। सङ्ख्या सानो होला, तर काङ्ग्रेस एमाले र माओवादी एक्ला एक्लै मैदान उत्रिएका बेला अर्को मत घट्दा माओवादीले बढाउनु सफलता नै हो। अझ केही ठाउँमा विरासत जोगाउन भन्दै काङ्ग्रेस एमाले गठबन्धन पनि गरे, त्यही पनि त्यो क्षेत्रमा माओवादीले जित निकाल्यो। यसले आगामी 2084को निर्वाचनमा पार्टीलाई एक्लै लड्ने जनादेश मिलेको अर्थमा माओवादीले अर्थ्याएको छ। दोस्रो, सोभियु निर्वाचन। चैत्र 5 गते देशभर त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूमा सोभियु निर्वाचन भयो। यहाँ हामीले 293 क्याम्पसको डाटा समावेश गरेका छौँ। त्यसमध्ये काङ्ग्रेस निकट नेविसङ्घ 113, एमाले निकट अनेरा सोभियु 91 र माओवादी निकट अखिल क्रान्तिकारीले 81 क्याम्पसमा जिते। यो भनेको माओवादीको निकै छलाङ हो, जबकि 2079मा माओवादीले 565 ठाउँमा मात्र जित निकाल्यो। पुराना पार्टीहरूप्रति वितृष्णा भएको भनिएका बेला माओवादीले यसलाई उत्साह नै मानेको छ। यसले माओवादीलाई एक्लै चुनाव लड्न हौस्याइरहेको छ। तेस्रो, व्यवस्था विरोधी आन्दोलन। राजावादीहरूले आन्दोलनको आँधीबेहरी ल्याउँदा गणतन्त्र पक्षधरको समर्थन कसैलाई हुनेछ भने त्यो प्रचण्डलाई नै हुन्छ। कसैले माने पनि नमाने पनि गणतन्त्र र समावेशिताको जस माओवादीलाई नै जान्छ। यो व्यवस्था कुनै हालतमा ढलिहाले सबैभन्दा पीडित पात्र प्रचण्ड नै हुनेछ। यस्तो अवस्थामा समावेशिताका कारण राज्यको उपल्लो निकायमा पुर्याएका समुदाय जातिहरूको समर्थन स्वाभाविक रूपमा माओवादीलाई नै रहनेछ। राजनीति दुई ध्रुवमा विकसित हुने अवस्था आए माओवादी खेमा पहिलो ध्रुव र गणतन्त्रवादीहरूको नेतृत्व माओवादीले गर्नेमा दुई मत छैन।
किनकि काङ्ग्रेस प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। राजा हटाएर राष्ट्रपति बन्ने गिरिजाप्रसाद कोइरालाको महत्वाकांक्षाले काङ्ग्रेसले गणतन्त्र स्वीकारेको हो। बैलगाडा चढेर अमेरिका पुगिन्न भन्ने केपी शर्मा ओली अहिले पनि पार्टीकै नेतृत्वमा छन्। त्यसकारण यो व्यवस्था जोगाउने एजेन्डा लिएरै समेत प्रचण्डले चुनावमा प्रभुत्व जमाउन सक्छन्। चौथो, सुशासनको अभियान। माओवादीले 2079 सालको निर्वाचनपछि 18 महिना सरकारको नेतृत्व गर्यो। यो बीचमा ठुला माछा पनि जेल परे, ठुला जग्गा घोटालाको छानबिन भयो। सत्तारूढ पार्टी मात्र होइन, माओवादीकै नेता पनि पक्राउ परे। ललिता निवास जग्गा घोटाला, नक्काली, भुटानी शरणार्थी, सुन तस्करी, सहकारी मिटर ब्याज, बाँसबारी प्रकरण जस्ता ठुला काण्डहरू कोट्याए। भलै सुन तस्करीमा केही आफ्नै सक्रिय नेता र एनसेल काण्डमा प्रचण्डकै छोरीको नाम जोडियो, तिनका प्रतिवेदन लुकाइए, तर पूर्व मन्त्री र शक्तिशाली नेता पनि गल्ती गरेको भेटिए जेल जान्छन् भन्ने कुरा प्रचण्डले स्थापित गरिदिएका कारण पनि उनीप्रति काङ्ग्रेस एमाले भन्दा केही सकारात्मक नै छन् जनता। त्यसबाहेक पार्टीमा कोही युवा नेतृत्व सम्हाल्न आए अब आफूले छोडिदिने, विद्यार्थी राजनीतिमा उमेर हद, कुलमान घिसिङ, हर्क साङपाङ, बालेन शाह जस्ता व्यक्तिहरूलाई अरू पार्टी भिडिरहेका बेला माओवादीले काँध हाल्दा केही सकारात्मकता माओवादीप्रति पक्कै पनि छ। 2084मा माओवादीले कति सिट जित्ला? यो तथ्याङ्क हामी 2079 सालको संसदीय चुनावमा माओवादीले पाएको मतका आधारमा विश्लेषण गर्दैछौँ। 2084को निर्वाचनमा त्यही समयमा हुने घटनाक्रम, पार्टीका काम कारबाही लगायतका कारण केही सिट तलमाथि पर्न सक्छ। गत निर्वाचनमा माओवादीले काङ्ग्रेससँग गठबन्धन गरेकाले अस्तित्व जोगाएको थियो। त्यही समयमा एक्लै लडेका भए उसको हैसियत कहाँ हुने थियो त्यसको विश्लेषण यहाँ गरिनेछ। प्रत्यक्षतर्फ 18 तथा समानुपातिकतर्फ 14 सिट जितेर तेस्रो शक्ति बनेको माओवादीले आगामी चुनाव एक्लै लडेमा उसको आकार वात्तै घट्ने देखिन्छ। यदि 2084मा माओवादीले एक्लै चुनाव लडे प्रत्यक्षतर्फ 5 सिटमा खुम्चन सक्ने गत निर्वाचनको नतिजाले देखाउँछ। समानुपातिकको 14 सिट कायम राखे उसको आकार 19 देखि 20 सिटको हुन सक्ने रहेछ। एक पटकको चुनावी परिणामले पनि धेरै कुरा सङ्केत गर्न सक्दैन, तर विगतका चुनावको परिणामले भने पक्कै धेरै कुराको सङ्केत गर्छ। 2064मा बहुमत ल्याएको माओवादी निरन्तर ओह्रालो यात्रामा छ। त्यसकारण यत्तिकै भाषण भूषण गरेकै भरमा यो ओह्रालो यात्रामा ब्रेक लाग्ला र उभर आउला भन्न सकिने अवस्था चाहिँ छैन। यही अवस्था रहे के होला 2084 चुनावको सिनारियो? एक्लै चुनाव लडे यी 14 नेताको हार पक्का। रेखा शर्मा। माओवादी सरकारमा सहभागी हुँदा एक नेताको नाम लिस्टमा छुट्दैन र त्यो नाम हो रेखा शर्मा। दाङ 2बाट निर्वाचित सांसद शर्माले काङ्ग्रेसको बलमा चुनाव जितेकी हुन्। यदि माओवादी एक्लै चुनाव लडेको भए उनको हार पक्का थियो। उनले एमालेका शङ्कर पोखरेललाई हराएकी थिइन्। शर्माले पाएको मत 26,880, पोखरेलको मत 26,687, मतान्तर 193। काङ्ग्रेसको समानुपातिक मत 19,591 अर्थात् काङ्ग्रेसको 19,000 मतले उनको जित भएको हो। त्यो क्षेत्रमा माओवादीको समानुपातिक मत 10,820 मात्र छ। माधव सापकोटा। गठबन्धनको बलमा चुनाव जितेका माओवादीका अर्का नेता हुन् माधव सापकोटा। सिन्धुपाल्चोक 1बाट माधव सापकोटाले गठबन्धनको बलमा एमालेका सरेश नेपाललाई पराजित गरेका थिए। सापकोटाले पाएको मत 30,408, नेपालले पाएको मत 27,066, मतान्तर 3,342। काङ्ग्रेसको समानुपातिक तर्फको मत 17,250 र एकीकृत समाजवादीको 685 गरी जम्मा मत 17,935। शक्तिबहादुर बस्नेत। माओवादीको जनमत निकै कम भएको जाजरकोटबाट काङ्ग्रेस र एकीकृत समाजवादीको मत पाएर माओवादीका उपमहासचिव शक्तिबहादुर बस्नेत संसद छिरे। उनले एमालेका निरज आचार्यलाई 9,031 मतान्तरले पराजित गरेका थिए। बस्नेतले पाएको मत 34,151, आचार्यले पाएको मत 25,120, मतान्तर 9,031। समानुपातिकतर्फ काङ्ग्रेसको 22,934, एकीकृत समाजवादीको 786 गरी जम्मा मत 23,720 माथिको। तथ्याङ्क हेर्दा जाजरकोटमा माओवादीको 10,431 मत मात्र थियो। यदि काङ्ग्रेसको साथ नपाएको भए यिनले पनि हार बिहोर्नु पर्ने थियो। सुदन किराँती। माओवादी एक्लै चुनाव लडे हार्ने अर्का नेता हुन् सुदन किराँती। किराँतीले गठबन्धनकै मतले गर्दा भोजपुरमा एमालेका शेरधन राईलाई पराजित गरेका थिए। किराँतीले प्राप्त गरेको मत 28,591, शेरधनले पाएको मत 26,202, मतान्तर 2,389। समानुपातिकतर्फ काङ्ग्रेसले पाएको मत 14,776 र एकीकृत समाजवादीको 3,693 गरी जम्मा मत 18,469। छिरिङ डमडुल लामा। गठबन्धनको मतले चुनाव जितेका माओवादीका अर्का नेता हुन् छिरिङ डमडुल लामा। समानुपातिकतर्फ काङ्ग्रेसको मत पाउँदा लामाले हुम्लाबाट एमालेका दल रावललाई पराजित गरेका थिए। लामाले पाएको मत 14,371, रावलले पाएको मत 9,516, मतान्तर 4,855। समानुपातिकतर्फ काङ्ग्रेसको 8,192 र एकीकृत समाजवादीको मत 1,021 गरी जम्मा मत 9,213। गङ्गा कार्की। दोलखाबाट निर्वाचित गङ्गा कार्की पनि काङ्ग्रेस र एकीकृत समाजवादीसँगको तालमेलले जितेर संसद छिरेका सांसद हुन्। गठबन्धन भएकै कारण एमालेका बालकृष्ण शिवाकोटीलाई हराएका थिए, जुन जितमा उनले 29,000 बढी मत काङ्ग्रेस र एकीकृत समाजवादीबाट पाएका हुन्। कार्कीले पाएको मत 36,820, शिवाकोटीले पाएको मत 36,505, मतान्तर 315 मात्र। समानुपातिकतर्फ काङ्ग्रेसको 27,007 र एकीकृत समाजवादीको 2,301 गरी जम्मा मत 29,308। रामकुमार राई। माओवादीका रामकुमार राईले पनि गठबन्धनकै मत पाउँदा खोटाङमा एमालेका विशाल भट्टराईलाई पराजित गर्न सफल भए। राईले पाएको मत 31,351, भट्टराईले पाएको मत 28,682, मतान्तर 2,669। समानुपातिकतर्फ काङ्ग्रेसले पाएको मत 18,672 र एकीकृत समाजवादीले 3,363 गरेर जम्मा मत 22,035। तथ्याङ्कबाट के पुष्टि हुन्छ भने काङ्ग्रेस र एकीकृत समाजवादीको मत नपाएको भए उनको हार पक्का थियो। महेन्द्र राय यादव। माओवादीको चुनाव चिन्ह लिएर जितेका तत्कालीन नेपाल समाजवादी पार्टीका यादव पनि गठबन्धन नभएको भए हार्ने निश्चित थियो। सर्लाही 2मा यादवले लोसपाका राजेन्द्र महतोलाई हराएका थिए। काङ्ग्रेसको लगभग 15,000 जति मत नपाएको भए राजेन्द्र महतोसँग उनी पराजित हुने चुनावी नतिजाले देखाउँछ। यादवले पाएको मत 23,529, महतोले पाएको मत 21,518, मतान्तर 2,011। समानुपातिकतर्फ काङ्ग्रेसको मत 14,993। हितबहादुर तामाङ। काङ्ग्रेसको मतले जितेका अर्का नेता हुन् हितबहादुर तामाङ। नुवाकोट 1मा तामाङले एमालेका बद्री मैनालीलाई पराजित गरेका थिए। यदि तामाङले गठबन्धनको साथ नपाएको भए एमालेका मैनालीसँग 13,000 भन्दा बढी मतान्तरले पराजित हुने थिए। तामाङले पाएको मत 26,548, मैनालीले पाएको मत 23,465, मतान्तर 3,083। समानुपातिकतर्फ काङ्ग्रेसको मत 15,751 र एकीकृत समाजवादीको 505, जम्मा गरी मत 16,256। अमनलाल मोदी। काङ्ग्रेसकै कृपाले मोरङ 4बाट माओवादीका अमनलाल मोदीले संसदको यात्रा तय गरे। उनले एमालेका विनोद प्रसाद ढकाललाई हराएका थिए। मोदीले पाएको मत 30,612, ढकालले पाएको मत 24,436, मतान्तर 6,176। समानुपातिकतर्फ काङ्ग्रेसको मत 19,555 र एकीकृत समाजवादीको 401 गरी कुल 19,956। मोदीको जितमा सबैभन्दा ठुलो योगदान काङ्ग्रेसको मतको देखिन्छ। काङ्ग्रेसको 19,500 मत नपाएको भए पनि उनको हार निश्चित भएको चुनावी नतिजाले देखाउँछ। देवेन्द्र पौडेल। काङ्ग्रेसको मत पाउँदा विजयी भएका माओवादीका अर्का नेता हुन् देवेन्द्र पौडेल। बागलुङ 2बाट पौडेलले एमालेका मन्जु शर्मा चालिसेलाई पराजित गरेका थिए। यदि काङ्ग्रेसको 16,000 बढी मत नपाएको भए पौडेलको हार निश्चित नै थियो। पौडेलले ल्याएको मत 24,794, शर्माले ल्याएको मत 20,193, मतान्तर 4,601। समानुपातिकतर्फ काङ्ग्रेसको 16,283 र एकीकृत समाजवादीको 161 गरी जम्मा मत 16,444। लेखनाथ दाहाल। सिन्धुली 2बाट माओवादीका लेखनाथ दाहालले एमालेका मनोजजङ थापालाई पराजित गरेका थिए। तर दाहालको जितमा पनि काङ्ग्रेसको भोट नै निर्णायक बन्यो। काङ्ग्रेसको भोट दाहालले नपाएको भए एमालेका थापाको जित निश्चित रहेको चुनावी नतिजाले देखाउँछ। दाहालले पाएको मत 27,517, थापाले पाएको मत 21,687, मतान्तर 5,830। समानुपातिकतर्फ काङ्ग्रेसको 13,349 र एकीकृत समाजवादीको 357 गरी जम्मा कुल मत 13,706। सूर्यमान तामाङ दोङ।
काङ्ग्रेसको कृपाले संसद छिरेका माओवादीका नेतामा सूर्यमान तामाङ दोङ पनि पर्दछन्। सूर्यमानले काभ्रे पलाञ्चोक 1बाट एमालेका प्रेसम बहादुर लामालाई पराजित गर्दा काङ्ग्रेसकै मत महत्त्वपूर्ण थियो। दोङले पाएको मत 34,512, लामाले पाएको मत 30,548, मतान्तर 3,964। समानुपातिकतर्फ काङ्ग्रेसको 21,755 र एकीकृत समाजवादीको 1,955 गरी जम्मा मत 23,710। महेन्द्र बहादुर शाही कर्णाली प्रदेशको मुख्यमन्त्री समेत बनिसकेका शाही एकपटकमा कालीकोटबाट सङ्घीय सांसद बने, तर उनको जितको हिस्सा काङ्ग्रेसलाई पनि जान्छ, किनकि काङ्ग्रेससँग गठबन्धन नभएको भए उनको यो यात्रामा ब्रेक लाग्न सक्थ्यो। शाहीले 24,474 मत ल्याउँदै एमालेका नगेन्द्र शाही नेसनललाई पराजित गरेका थिए। यदि गठबन्धनको मत नपाएको भए महेन्द्र नगेन्द्रसँग पराजित हुने थिए। महेन्द्रले पाएको मत 24,474, नगेन्द्रले पाएको मत 16,410, मतान्तर 8,064। समानुपातिकतर्फ काङ्ग्रेसको मत 10,525 र एकीकृत समाजवादीको 2,053, जम्मा मत 12,578। प्रत्यक्षतर्फ माओवादीका 18 नेताले जित हात पारेका थिए, तर तीमध्ये 18 मध्ये 14 जनाले त काङ्ग्रेसको कृपाले जितेका हुन्। प्रत्यक्षतर्फ 5 सिटमा झर्न सक्छ माओवादी। माओवादीले 2084 को निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी एक्लै चुनाव लडेमा प्रत्यक्षतर्फ 5 सिट पनि नजित्ने देखिन्छ। अघिल्लो निर्वाचनमा बाबुराम भट्टराईको कृपाले गोर्खा 2बाट भारी मतले चुनाव जितेका प्रचण्डले 2084मा जित्ने नजित्नेमा कुनै ठेगान छैन, किनकि अबको निर्वाचनमा गोर्खा 2बाट आफै चुनाव लड्ने बाबुरामले घोषणा गरिसकेका छन्। गोर्खा 2मा बाबुरामको पकड यतिसम्म छ कि यिनले स्वतन्त्रबाट चुनाव लडे पनि जित्ने सम्भावना अधिक देखिन्छ। अब प्रचण्ड गोर्खाबाट चुनाव लड्दैनन्। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूमध्ये प्रचण्ड मात्रै यस्ता नेता हुन्, उनी एकपटक चुनाव लडिसकेको क्षेत्रबाट फेरि उठ्दैनन्। तर प्रचण्ड आफ्नो जित सुनिश्चित हुने गरी चुनाव क्षेत्र रोज्ने गर्छन्। गत निर्वाचनमा पनि चितवनबाट हार्ने जस्तो लागेपछि प्रचण्ड बाबुरामलाई फकाउँदै गोर्खा 2मा पुगेका थिए। बाबुरामले साथ दिँदा गोर्खामा प्रचण्डको जित पक्का पक्की नै थियो। प्रचण्ड बाहेक रुकुम पश्चिमबाट जनार्दन शर्मा, रोल्पाबाट वर्षमान पुन र रुकुम पूर्वबाट पूर्णबहादुर घरती जस्ता नेताहरू जस्तोसुकै अवस्थामा पनि जित निकाल्न सक्नेछन् र गत निर्वाचनको चुनावी नतिजाले यही देखाउँछ। 2084मा पनि रुकुम पश्चिम, रोल्पा, कालीकोट र रुकुम पूर्वमा भने माओवादीका उम्मेद्वारको जित सुनिश्चित नै देखिन्छ। यी क्षेत्र भनेका माओवादीका बाहुल्यता भएको क्षेत्र हुन्। गत निर्वाचनमा यी क्षेत्रबाट माओवादीका उम्मेद्वारले कति मत पाएका थिए, यसलाई पनि तथ्याङ्कमै हेरौँ न। गत निर्वाचनको मत परिणाम हेर्दा 2084 को निर्वाचनमा रुकुम पश्चिम माओवादीका लागि सुरक्षित सिट मानिएको छ। यो क्षेत्र माओवादीको गढ मानिन्छ। 2079 को निर्वाचनमा जनार्दन शर्माले 39,545 मत ल्याउँदा एमालेका नन्दराम देवकोटाले 12,961 मत पाएका थिए। उनीहरूको मतान्तर 26,588 छ, जहाँ माओवादीको मात्र मत 34,347 हो। 2084मा माओवादीका लागि अर्को सुरक्षित सिट क्षेत्र हो रोल्पा। गत निर्वाचनमा यो क्षेत्रबाट माओवादी केन्द्रका वर्षमान पुन 41,714 मत ल्याउँदै संसद छिरेका थिए। पुनसँग चुनावी मैदानमा उत्रेका एमालेका पूर्ण बुढा मगरले जम्मा 16,485 मत मात्र ल्याए, जहाँ माओवादीको मात्र 26,000 मत छ। रुकुम पूर्व पनि माओवादीको गढ र जित निश्चित भएको क्षेत्र हो। गत निर्वाचनमा रुकुम पूर्वबाट माओवादीका पूर्णबहादुर घरतीले एमालेका कैलाश कुमार मल्ललाई पराजित गरेका थिए। घरतीले 12,262 मत पाउँदा मल्लले 5,211 मत पाए। त्यहाँ माओवादी एक्लैको 7,000 भएकाले जित निश्चित छ। माओवादीको ओह्रालो यात्रा। 2084को निर्वाचनमा 5 सिटमा झर्ने आकलन गरिएको माओवादी कुनै बेला संसदमा पहिलो पार्टी थियो। जङ्गलबाट शान्तिपूर्ण राजनीतिमा फर्किएपछि 2064मा भएको पहिलो संविधान सभा निर्वाचनमा माओवादी पहिलो दल बन्यो। त्यसबेला माओवादीले 601 सिटका लागि भएको निर्वाचनमा एक्लैले 229 सिट ल्यायो। भलै यसमा पनि धाँधली भएको आरोपले छाडेन, तर उसको मत थियो 38%। त्यसपछि 2070 सालमा 579 सिटका लागि भएको दोस्रो संविधान सभाको निर्वाचनबाट माओवादीको ओह्रालो यात्रा सुरु भयो। त्यसबेला माओवादी 83 सिट ल्याउँदै तेस्रो दलमा खुम्चियो। यो कुल सिटको माओवादी तेस्रोमा खुम्चे पनि प्रचण्डको सत्तायात्रा रोकिएन। संविधान बनेपछि 2073 साउन 20 देखि 2074 जेठ 24 सम्म उनी दोस्रो पटक प्रधानमन्त्री भए। त्यस्तै माओवादी 2074को प्रतिनिधि सभा निर्वाचनमा एमालेसँग चुनावी तालमेल गरी प्रत्यक्षतर्फ 37 सिट जित्न सफल भएको थियो। समानुपातिकतर्फ 17 गरी माओवादी जम्मा 54 सिट जितेर संसदमा तेस्रो ठुलो दल बन्यो। गत निर्वाचनमा पनि माओवादी काङ्ग्रेससहितका 5 दलीय गठबन्धन गरेर चुनावी मैदानमा उत्रियो, तर माओवादी 32 सिटमा झर्यो। ती 32 सिटमा प्रत्यक्षतर्फ 18 तथा समानुपातिकतर्फ 14 सिट जितेको हो। 2064 सालमा एक्लै चुनाव लड्दा पनि पहिलो दल बनेको माओवादीको ओह्रालो यात्रा जारी नै छ। थप 2084को प्रतीक्षा। अवस्था तथ्य तलास सकियो। बिदा दिनुहोस्, नमस्कार।